हेलो, नमस्ते एन्ड welcome back. आज चाहिँ अलिकति फरक विषय लिएर आएको छु। आज हाम्रो लोकसेवा आयोगमा चाहिँ विभिन्न विषयमा छलफल भएर सांसदसम्म के कुरा पुगेको रहेछ भन्दाखेरि लोकसेवा आयोग चाहिँ 6 पटकभन्दा बढी दिन नपाउने जस्ता कुराहरू अनि विभिन्न डिमोटिभेट हुने टाइपका कुराहरू चाहिँ सुन्न पाइयो, देख्न पाइयो। नेपाल जस्तो देश होइन, यहाँ के हुन्छ भन्ने कुरा केही पनि थाहा हुँदैन। त्यही भएर चाहिँ यहाँ केही कुरा मलाई बोल्न पनि मन लाग्यो है। सर्वप्रथम यस्तो भन्नुभन्दा पूर्व के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि सर्वप्रथम राज्य व्यवस्था शासन प्रणाली ठिक हुन आवश्यक देखिन्छ। नीति नियम भएर मात्रै पनि अर्थ नरहेको हाम्रो देश नेपालमा सत्ता अनि परिपाटीले गर्दा नै सबै युवा अवसर गुमिरहेको र गुम्न बाध्य भएर पलायन भएका उदाहरणहरू पनि दिइरहनु पर्दैन। जे हुन्छ होइन, सत्तामा गएका मान्छेहरू चाहिँ ठुलो मानिने, उहाँहरू माननीयहरू हुनुहुन्छ। उहाँहरूले गरेका हरेक निर्णयहरू सही नै हुन्छन् भन्ने छैन र गलत हुन्छन् भनेर भन्न पनि खोजेको होइन। यी कुराहरूमा चाहिँ अन्वेषण अनुसन्धान किन हुँदैन? विभिन्न धेरै कुराहरू छन् जसमा चाहिँ हाम्रो माथि कुनै पनि कुराहरू नहेरिकन जस्ट आफ्नो फाइदाको लागि या केही स्वार्थको लागि पास भइरहेका हुन्छन्। र अहिलेको यो नीति देख्दा पनि अलिकति चित्त नबुझेर बोल्न मन लागेको कुरा त्यही भएर राखेको मैले है त। विशेषतः राज्य व्यवस्था अनि नीतिगत व्यवस्था कमजोर रहेको छ भन्ने लाग्छ। राज्यमा कुनै व्यवस्था छैन, व्यवस्था भए पनि त्यो नीति लागू हुँदैन, लागू भए पनि कार्यान्वयन हुँदैन। यो सबै कुराले गर्दाखेरि कतिको असर परिरहेको छ त अहिलेका युवा जनशक्ति वा भनौँ अब आउने पिँढीलाई के कस्तो असर पर्दछ त यी कुराहरूले। यो देशमा नेता बनाउँदा वा माननीय उहाँहरूले जे गर्दा पनि हुने भन्ने प्रवृत्तिले गर्दा कलिला आशाका मुनाहरू पनि ओइलाएर निराशमा परिणत भएको छ भन्ने बुझिन्छ। विभिन्न युवाहरूले विभिन्न नयाँ योजनाहरू बनाउँछन्, त्यसमा केही गरौँ, देशमा केही गरौँ, केही कुरामा लगानी गरौँ, यस्तो गरौँला, नयाँ किसिमको सोचहरू लिएर अगाडि बढिरहेका हुन्छन् युवाहरू। दिन प्रतिदिन नयाँ नयाँ कुराहरू लिएर आएका हुन्छन्, तर त्यही युवाहरूलाई चाहिँ किन दुःख दिइरहेको हुन्छ कि सरकारले? अब हेर्ने हो भने त वास्तवमा हेर्ने हो भने अहिले नेपालमा यहीँ गाउँघरमै खोज्नु पर्दा पनि एउटा मलामी जानको लागि पनि युवा शक्ति नभएको देखिन्छ। भोलि बिहान कस्तो अवस्था सिर्जना हुने हो? विभिन्न देशहरूले पनि कसरी भोलि बिहानको दिनमा सबै कन्ट्रीले अब आफू एबल भइसकेपछि त इम्प्लोइमेन्ट देला भन्ने ग्यारेन्टी पनि छैन। अब अमेरिकाको विभिन्न कुराहरू सुन्न पाइरहेको छ, ट्रम्प सरकार है नि त। यी सबै कुराहरूले गर्दाखेरि अब भोलि बिहान हाम्रो भविष्य कहाँ सुनिश्चित छ त? अब आफ्नो देशै नरहे अरू कुराहरू के रहला? युवाहरूले केही गर्न खोज्दाखेरि त्यसलाई सपोर्ट गर्ने वा त्यसलाई उत्साह, त्यसलाई केही सपोर्ट गर्ने होइन, त्यसलाई अगाडि बढ्न प्रेरित गर्ने वा झन् निरुत्साहित पार्ने उसलाई, किन यस्तो भइरहेको छ? फेरि यो नेपाल बस्ने ठाउँ चाहिँ कहाँ छ? के कारणले बस्नु त नि युवा नेपाल? हुँदा हुँदा नेपालमै के गर्छु, अब भोलि बिहान केही गरौँला, यहीँ केही गरौँला भन्ने अठोट भएका, लोकसेवाको तयारी गरेर बसिरहेका सम्पूर्ण विद्यार्थीहरूलाई पनि एउटा विडम्बनाको कुरा यसरी तोकिदिने, 6 पटकभन्दा दिन नपाउने यस्ता यस्तो टाइपको कुरा सुन्दाखेरि चाहिँ अलिकति नमजा लागेर चाहिँ यो विषयमा बोल्न मन लागेको मलाई है। अरू त के होइन, जस्तो अब भोलि बिहान नेपालको हालत के होला, अवस्था के होला भन्ने कुरामा चाहिँ अलिकति सजग रहनुपर्छ र युवाहरूले आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ र यो बारेमा चाहिँ बोल्नुपर्ने जस्तो लाग्यो होइन। यो मात्रै लोकसेवाको कुरा होइन कि यो सम्पूर्ण के देशलाई नै अर्थतन्त्रमै असर पर्ने जस्तो देखिन्छ। अब जे मन लाग्यो त्यही गरिदिने, जे मन लाग्यो त्यही पारित गरिदिने, जस्तो पनि शासन व्यवस्था जे पनि लिएर आइदिने, त्यसमा कुनै रिसर्च नगरे, रिसर्च बेस नभएर सिधै अहिले एकछिनको फाइदाको लागि हेरेर त भोलि बिहान के हुन्छ भन्ने असर नबुझेर हो कि के कसो हो, म त अचम्म लागिरहेको छ यी कुराहरू देख्दाखेरि। के भएको नेपालमा, के भइरहेको छ, भोलिको अवस्थामा के हुने हो, तपाईँहरूलाई कस्तो लाग्छ? मेरो कुराहरू अब सायदै मेरा कुरा सबै सही भन्ने त लाग्दैन, किनभने अब मेरो धारणा हो, मेरो सोचाइबाट मलाई यस्तो लाग्छ। अब हजुरहरूको सोचाइमा के छ, तपाईँहरूको राय, सल्लाह, सुझाव अनि प्रतिक्रियाको पनि अपेक्षा गर्दछु र ती सबै कुराहरू चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरेर साथ दिनु होला मलाई।
मलाई लागेको कुरा चाहिँ मैले भने है। यसरी अरूको आश र भरोसामाथि मनमर्जी हुनु कदापि उचित छैन। युवाले केही गर्छ भनिरहेको छ, त्यसलाई नदिन त पाइँदैन नि त। कसैको आशमाथि खेलवाड गर्नु त एउटा राम्रो कुरा पनि मानिँदैन नि त, होइन र? त्यसैले के भन्छु भन्दाखेरि अब किन यस्तो भइरहेको छ, भोलि बिहान देश कहाँसम्म जाने हो? अब यो लोकसेवाको कुरा गर्ने हो भने चाहिँ यसरी चाहिँ पहिले आएर एकपटक दुईपटक छ पटक प्रयासमा, अब सुरु सुरुमा मान्छेले त्यत्तिकै एक्सपिरियन्सको लागि भनेर एकपटक दुईपटक त्यत्तिकै पेपर दिइरहेको हुन्छ। उसलाई त कहाँ नलेज हुन्छ त नि, मैले सुरुमै नाम निकाल्छु भन्ने त हुँदैन। कमसेकम उसले उसमा त एउटा अठोट त छ, उसले चाहिँ केही गर्न खोजिरहेको छ, उसलाई त्यसरी रोकिदिन त भएन नि त। त्यही हो मेरो कुरो। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भने जस्तो। अब आज नेपालमा केही गर्न खोजेका युवाहरूलाई नेपालमै रोक्न नदिनु र नेपालमा त्यस्ता नीतिहरू अघि बढ्नु, संसदसम्म पुग्नु, पारित हुनु, यी भनेका एउटा ओपनली के भन्न चाहेको भन्दा सरकारले अब युवाहरू देशमा नबस, देश छोड, देशमा युवा बस्यो भने केही गर्छ होइन त। युवाहरूलाई चाहिँ welcome to अब विभिन्न खाडी देशहरूमा जानुहोस् भन्न खोजेको होइन त। खाडी देश जानुहोस्, जहाँ जानुहोस्, तर नेपालमा चाहिँ गर्न दिनु भएन। मान्छे एउटा कुनै आश सपना ठुलो कुरा सोचेर लागेको हुन्छ र त्यो लाग्दा लाग्दै पनि कतिपय अवस्थामा आफूले भने जस्तो नहोला, कतै न कतै कमी कमजोरी महसुस भएर अथवा केही कुराको तालमेल नमिलेर मान्छे असफल हुने हो। असफल हुन्छु भनेर नै त्यो कुरा सुरु गरिँदैन जसले पनि। र अब त्यसरी क्राइटेरिया तोकिदिने यसो हो उसो भनेर जस्तो अरू अरू विभिन्न देशहरूलाई दाँच्ने हो भने विभिन्न देशहरूको शासन पद्धति प्रणाली हेरौँ न, ती सिस्टमका कुराहरू हेरौँ कसरी गरिरहेको छ अरू देशले। त्यत्तिकै अरूको सिको गर्ने भनेर सिस्टम नमिलाइकन अगाडि बढेर त हुँदैन नि त। विभिन्न रोजगारीका अवसरहरू दिनु पर्यो कि त भने अब लोकसेवातिर ट्राई गर्न नहुँदाको कन्डिसनमा के छ त, अपर्च्युनिटी त दिनु पर्यो होइन त। अब पाँचचोटि दिने एक्जाम भएन भने नदिने भनेर त्यसरी त भएन नि त। रोजगारीको अवसर सिर्जना गर्नु पर्यो कि त विदेश नै जा, खाडी नै जा भन्नु अन्तिम विकल्प यही हो र होइन नि त। त्यही भएर चाहिँ आफ्नो के लाग्छ भन्दाखेरि मेहनत गर्दासम्म अब सबैले एउटा न एउटा फलको आश गरेर नै मेहनत गरेको हुन्छ। भोलि बिहान के हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन र मेहनत गर्दा गर्दै पनि त्यसलाई त्यसरी डिमोटिभेट गर्न चाहिँ नमिल्ला है। सरकार समक्ष यो कुरा चाहिँ राख्न चाहन्छु। सुनिदिने सरकार नभए पनि तर यसरी चाहिँ अरूको आशमाथि लात हान्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई है। अब भोलि बिहान विदेशको पनि कुनै भर हुँदैन है। के हुने हो भोलि बिहानको सरकार, भोलि बिहान नेपालको अवस्था के हुने हो, कहाँ पुग्ने हो? यस्तै आफ्नै पार्टीगत द्वन्द्व, लडाइँ झैझगडाले गर्दा कतै हाम्रो नेपालको अस्तित्व नै नरहने हो कि, विभिन्न कुराहरूमा प्रश्न उठ्न जान्छन्। त्यसैले चाहिँ यति नै हो, गर्न खोज्नेलाई चाहिँ गर्न दिनुपर्छ र सकेसम्म नेपालमा केही गर्छु भनेर लागेकाहरूलाई चाहिँ नेपालमै रोकौँ, सीमित राखौँ, केही न केही गर्ने अवसर दिनुपर्छ। यसरी क्राइटेरिया तोक्ने नै हो भने भोलि बिहान रोजगारीका अवसरहरू सिर्जना गर्ने अथवा केही लगानीहरू गरिदिने, युवाको जोस जाँगरलाई मूल्याङ्कन गरिदिने। यहाँ अब मास्टर्स गरेर बसिरहेको छ, ब्याचलर गरेर कम्प्लिट गरेर बसेको छ, बेरोजगार छ, उसलाई आफैमा एउटा तनाव हुन्छ। तनाव भएपछि उसले चाहिँ केही न केही त सोच्नु पर्यो लाइफको लागि। अनि त्यसपछि उसले विभिन्न किसिमका सोचाइहरू बनाउँछ, प्लानहरू बनाउँछ। प्लानहरू पनि बनाएअनुसार सफल हुँदैन। यो भनेको अब कि विदेशमा जान्छु भन्नु पऱ्यो कि देशमा केही गर्नुपर्छ भन्ने। देशमा केही गरौँ भने परिस्थिति सबै कुरा हेर्नु पऱ्यो। परिस्थिति यस्तो छ कि केही कुरा गरौँ भने भोलि बिहान के हुन्छ भन्ने कुरा अत्तोपत्तो हुँदैन। सरकारको नीति नियम के हुन्छ कसो हुन्छ केही थाहा छैन। अब विभिन्न कुराहरू आउँछ। विदेश गयो भने अलिकति सेक्युर फिल गर्दा आजको जेनेरेसनले चाहिँ अलिकति विदेश गयो भने चाहिँ केही हुन्छ, गाउँमा पैसा कमाउन सकिन्छ, भोलि बिहान आफ्नो लाइफ स्ट्यान्डर्ड राम्रो हुन्छ भन्ने सोचेर विदेश लाग्ने। तर यहीँ गर्छु भनेकोलाई चाहिँ त्यसरी रोक्न मिलेन नि त, त्यसरी क्राइटेरिया तोक्न मिलेन।
मेरो चाहिँ यति कुरा हो, यति विनम्र अनुरोध गर्न चाहन्छु। सबैजना युवा साथीहरू उठेर आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउनु होला है। जे गर्नुहुन्छ देशमै गर्नु भन्छु म चाहिँ। अब भोलि बिहान के हुन्छ कसो हुन्छ त्यो त मलाई पनि थाहा छैन, तर पनि देश बाँचेको हेर्न चाहन्छु, देश हाँसेको हेर्न चाहन्छु। एउटा असल नागरिक भएर भोलि बिहान यही देशलाई सेवा गर्न चाहने मेरो एउटा सानो रहर इच्छाको कुरो हो। र के भन्न चाहन्छु भने जय देश जय परिवेश, देशलाई माया गर्नुपर्छ। र यस्ता विभिन्न उटपट्याङ कुराहरू सुनेर चाहिँ हामीले आफ्नो भित्री चाहनालाई चाहिँ गुमाउनु हुँदैन। आफूले एउटा लक्ष्य लिएर अगाडि बढ्नुपर्छ र यस्ता नराम्रा नीतिहरूलाई चाहिँ बहिष्कार गरौँ युवाजन। जय देश।